हेलो साथीहरू, आज चाहिँ हामी बाहिर निस्केको छौँ नि त। म, बडी, दिदी अनि छोरा तिनजना छौँ। आज चाहिँ हामी चाहिँ हङकङ पार्कतिर डुल्न जाँदैछौँ। अघि चाहिँ बिहानै निस्केको म भन्दा पनि ढिलो भइसक्यो, ढिलो भइसकेको छ। त्यही पनि हामी चाहिँ एडभेन्ट्रीमा छौँ। अनि दिदी र छोरा चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ, किनकि म ढिलो बढी स्थितिमा, किन भन्दाखेरि म चाहिँ अलिक हिँड्नु सक्दिनँ क्या, यो एक्सर्साइजहरू एकदमै गर्नु सक्दिनँ। म अगाडि अगाडि हिँड्नुहुन्छ, म पछ्याउँदैछु। अब यहाँ हामी हेर्दै जानुपर्ने हुन्छ, किन भन्दा यस्तैदेखि आउनु पर्यो भनेर चाहिँ त्यत्तिकै भइरहेको थियो। बल्ल बल्ल आज चाहिँ जुरेर त्यहाँ सुन्तला पनि बोकिरहेको छु क्या, अब घाममा बसेर खाने हो पार्कमा भनेर गएको, तर गएको थिएन कि त्यही भएर खोज्दैछु। अब यहाँ चाहिँ खोज्नुपर्ने हुन्छ कि कता हो हेर्दैछु। यस्तो सास बढेको छ। अब चाहिँ एकछिन यहाँ चाहिँ घरको फेदमा चाहिँ यहाँ पानीको झर्ना बनाइदिएको रहेछ। यो चाहिँ एडभेन्टीको सी एक्जिट हो। अनि हामी चाहिँ यता आइरहेको छौँ। हिँड्दैछु म फेरि कतिको भिडियो हो नि त, पार्कहरूतिर चाहिँ प्रायः मान्छेहरू हुन्छ क्या। अनि अब हामी पनि दिदीहरू आइराख्नु भएको, म चाहिँ फर्स्ट टाइम आएको, त्यही भएको कारणले पनि मलाई चाहिँ थाहा छैन। अनि मैले चाहिँ के गर्नुपर्छ भने दिदीहरूलाई पछ्याउँछु, दिदीहरू चाहिँ अगाडि हिँड्नुहुन्छ, म चाहिँ पछ्याउँछु। यस्तो घाम पनि लागिरहेछ, घाम लागे पनि हावा चाहिँ चिसो आएको छैन, किनकि जाडो मौसम छ नि त, त्यो भएको कारणले यस्तो छ। The Heights यो घरहरू चाहिँ कस्तो छ होइन, घरहरू यहाँको घरको स्टाइलहरू हेर्नु यस्तो घरको स्टाइल त्यस्तो छ। अनि म चाहिँ पछ्याउँदैछु। दिदीहरू त सुइत्यो कता भएको भयो? दिदीहरू चाहिँ मलाई छोडेर जानुभयो। म चाहिँ यहाँनिर जाँदैछु दिदीहरूलाई खोज्दै खोज्दै। हेर्नु कस्तो मजाको ट्रीहरू बनाएको रहेछ यहाँ चाहिँ यस्तो रोडमा क्या। यो चाहिँ अब हामी चाहिँ यो हेर्नु कस्तो राम्रो छ। त्यो मान्छे आज पब्लिक होलिडे भएर कस्तो भएको, कस्तो राम्रो। हिँडेर पनि आउनु सक्ने रहेछ, तर एस्केलेटरमा आएर म चाहिँ कन्फ्युज भएँ नि त। कस्तो राम्रो। दिदीहरू चाहिँ पर पुगिसक्नु भएको छ, अनि म चाहिँ कस्तो राम्रो पिक्चरहरू बनाएको कति राम्रो छ, कस्तो राम्रो। यो चाहिँ हङकङ पार्क जाने बाटो हो। यो चाहिँ प्लाजा हिँड्नु पनि त्यही भएर कन्फ्युज चाहिँ क्या, क्रिसमस लागिरहेछ नि त, त्यही भएर हेर्नु कस्तो राम्रो सजाएर छ क्या। अनि जानुपर्ने हुन्छ, गीत पनि बजिरहेछ क्रिसमसको। म चाहिँ योहरूलाई यस्तो दामी रहेछ होइन। यो चाहिँ एडभेन्ट्रीमा है, एडभेन्ट्रीको प्लाजाभित्र हो। यो चाहिँ एकदम दामी रहेछ, एकदम दामी दामी रहेछ, कस्तो मजाले सजाएको यो घरहरू, फुलहरू। यो त अहिले त राति छैन नि त, राति भयो भने चाहिँ राम्रो हुन्छ, एकदमै राम्रो रहेछ। हराउने म त्यही हो, मैले कहाँ जानु जानु आँखा जिबुक मार्गा म त हराउँछु त्यसरी। 10 मिनट राखिदिएको रहेछ यहाँनिर। हिँड्दैछु म त, हिँड्दैछु हिँड्दैछु। आजको अब कहाँसम्म पुग्नु पर्यो थाहा छैन, भर्खर भर्खर हिँड्दैछु नि त। अनि बडी बिचरा ए हिँड्दैछ मेरो बडी, मेरो छोरा। हाई गर छोरा, हाई गर न छोरा। मेरो छोरा चाहिँ प्लाजामा छ, कस्तो राम्रो छ। यो चाहिँ हङकङ पार्कको प्लाजा हो। क्रिसमसको टाइम चलिरहेछ, त्यही भएर एकदमै रमाइलो चलिरहेछ। जानुपर्ने हुन्छ माथि, सबैजना छुट्टी मनाइराखेको छ। हाम्रो दिदी चाहिँ एकदमै छिटो हिँड्नुहुन्छ नि त, किन हामी चाहिँ पछ्याउनै गाह्रो क्या। एस्कुलेटर पनि 5वटा भन्दा बेसी माथि चढ्नु पर्ने चाहिँ, 5वटा त्यो चढ्नुभन्दा बेसी माथि हो, रास्तामा चढेको अझैसम्म चढ्दैछौँ सिक्दै।
यहाँ चाहिँ कति माथि चढ्नुपर्ने हुन्छ, चढ्दैछु म चाहिँ। अब गर्मी चाहिँ उयो भएको छ नि त, के भन्छ, जाडो थियो जम्परहरू लगाउनु, यो चाहिँ फेरि हुडी लगाएको, गर्मी भयो जस्तो भइरहेछ क्या, गर्मी गर्मी फिल भइरहेछ। त्यही पनि हिँड्दैछु। कपाल फेरि हेर्नु कस्तो झरेर यस्तो भइरहेछ नि त, कपाल पनि यस्तो भइरहेछ। हिँड्दैछु, जाने जाँदैछ, आउने आउँदैछ। त्यति तलदेखि आएको हेर्नु माथिसम्म, स्कुलेटर कति माथिसम्म हो। आमामामा, यो चाहिँ पार्क चाहिँ कति 5 छ होला, 6 तला माथि बनाइदिएको हो कि जस्तो। मान्छेहरूले गर्न चाह्यो भने जे पनि हुन्छ क्या। हाम्रो देशमा पनि कस्तो विकास गर्ने होला है। लै गाह्रो छ। सबैजना घुमेर फर्किसक्यो, हामी चाहिँ लागिरहेछ यस्तो धेरै घाम पनि लागिरहेको छ, एकदमै गाह्रो छ। अब यहाँ चाहिँ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ कहाँ हो थाहा छैन, हङकङ पार्क भन्छ। यहाँनिर आइसक्यौँ साथीहरू, हेर्दै हुनुहुन्छ। अब यहाँनिर रोड क्रस गर्नुपर्ने होला। हेर्दाखेरि चाहिँ निकै जङ्गल जङ्गल एरिया जस्तो छ, आयो कि के हो जस्तो पनि लागिरहेछ मलाई। हामी इतना कन्फ्युज छु, कन्फ्युज, किनकि फर्स्ट टाइम होइन। रमाइलो हुँदैछ बढी। बिचरा बढी
पहिला नि घुमेको
ए
होइन।
हो नि, एनिमलहरू रहेछ। मान्छेहरू पुरै छुट्टी मनाउन आयो
त्यस्तो हाम्रोतिर कस्तो हुन्छ।
हो नि। यस्तो देख्दा त लोभ लाग्छ घाँस बस्तीलाई दिनु, यस्तो त हामी त बस्तीलाई घाँस दिनु। यो हो बढी? ए यो त सुगरको मान्छेहरूले खायो भने निको हुन्छ अरे हौ। होइन होला अर्को। गाइसहरू, हामी चाहिँ हङकङ पार्क आइसकेको छौँ। दर्शकबिनहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ हङकङ पार्कमा चाहिँ यस्तो छ दृश्यहरू, मान्छेहरू विभिन्न घुमेर इन्जोय गर्दैछ, फोटो खिच्दैछ। फोटो खिच्ने ठाउँ बिचमा गएर फोटो खिच्दा हुने रहेछ। ओहो, अन्त
भिक्षा होला भिक्षा।
दिदी र छोरा पनि गयो। म चाहिँ पानीसँग डर लाग्छ। रमाइलो पानी दिदीहरू घुमिसक्नु जाँदैछौँ। तपाईँको वा लालुपाते फुल फुलेको सबै हेर्नु यहाँ बस्ने ठाउँ। वा लालुपाते फुलहरू हेर्नु न कस्तो मजाको लालुपाते फुलहरू फुलेर सबै। ए तपाईँको लालुपाते फुल त फुल्यो ठिकै छ त्यो होइन, पानी पनि झरेछ ठिकै छ होइन। तपाईँको घरहरू हेर्नु यस्तो यस्तो भित्र हेर्नुहोस् न कस्तो राम्रो यो फुल घाँस रोपेको होला साइडमा, एकदमै राम्रो छ। नाइस नाइस, राम्रो राम्रो सजाउनेको क्या सबै यो कस्तो राम्रो सजाइदिरहेको छ नि त, कति राम्रो छ फुल। त्यस्तै यो मौसम अनुसारको फुलहरू रोप्छ नि त यहाँ चाहिँ। अहिले यो न्यु इयरमा अर्कै फुल हुन्छ, यसमा चाहिँ गोदावरी फुल हुन्छ न्यु इयरको बेलामा चाहिँ। यो न्यु इयरको बेला गोदावरी फुल चाहिँ चाइनिज न्यु इयरको बेलामा हुन्छ, यो चाहिँ क्रिसमसको बेलामा यो हुन्छ। कति फुलहरू हुन्छ यो त एकैछिनमा चेन्ज गर्छ, चेन्ज गरे गरे गर्छ। दिदी र नानीहरू चाहिँ त्यहाँ फोटो खिच्नु हुँदैछ। म चाहिँ किन भन्दा भिडियो बनाउनु भएको कारणले मलाई चाहिँ फोटोहरूमा त्यति धेरै इन्ट्रेस्ट लाग्दैन। मेमोरीको लागि खिच्दा त हुने हो, तर कस्तो हुने क्या, झ्याउ लाग्छ कि खिच्ने नि मलाई चाहिँ, म खासै खिच्दिनँ। सबैजना त्यहाँभित्रमा छिरेर पानीमा फोटो खिचेर खुसी मन्दैछ सबैजना। अब चाहिँ हामी जाँदैछौँ उतातिर गाइसहरू, अब कता कता जाँदैछौँ हेर्दै हेर्दै जानुपर्ने हुन्छ नि त, किन भन्दा भर्खर त इन्ट्री हुँदैछ। अब यो पार्कहरू त अब हिस्ट्री नै पछि छ, तर यो पार्कहरू भएर पनि हामीलाई त्यति धेरै थाहा हुँदैन नि त। अब घुम्न त गइन्छ, घुम्नलाई एक्लै पनि जाने कुरा हुन्न। अनि अब यसो साथीहरूसँग कहिलेकाहीँ दिदी बहिनी दाजुभाइहरूसँग जानु पायो भने रमाइलो हुन्छ। यो पानी यहाँ आएर जमेको रहेछ, यहाँसम्म रहेछ। अहिले चाहिँ उज्यालो भएको कारणले गर्दाखेरि होला यहाँनिर यहाँ पर होलिडे पनि मनाइराख्नु भएको छ सिस्टरहरूले, सबैजना बसिराख्नु भएको छ। अब यो लाइट पनि लगाएको रहेछ, तर अहिले लाइटको चाहिँ काम छैन, किन भन्दाखेरि अहिले दिन छ, दिउँसोमा लाइटको काम छैन। यो झिलिमिली हुन्न नि त यो लाइटहरू, राति चाहिँ आउँदा मेला हुन्छ नि, हामी त यस्तो झिलिमिली त मेलाको टाइममा मात्रै हुन्छ नि त, त्यतिखेर मात्रै हुन्छ। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब दिउँसो छ, त्यो भएको कारणले चाहिँ यस्तो भएको रहेछ है, झिलिमिली हुँदैछ। अनि म चाहिँ दिदी र बडीहरूलाई पर्खिँदैछु, उहाँहरू चाहिँ पुरा फोटो खिच्दै हुनुहुन्छ नि त। अनि म चाहिँ यसरी बसिरहेको छु, हिँड्दैछु। एकदमै जाडो चिसो छ, चिसो हावा, अब जङ्गलहरू छ नि त, चिसो चिसो छ तपाईँको है, चिसो चिसो मौसममा हिँड्दैछु गाइजहरू। यो चाहिँ छ तपाईँको हङकङ पार्क। यहाँ चाहिँ अब पार्कभित्र चाहिँ के के छ एक्ज्याक्टली त्यो थाहा छैन, जस्ट जाँदैछौँ, अब हेरौँ के हुन्छ, हेर्दै जानु होला गाइजहरू। आजको चाहिँ यस्तो छ है, मेरो हङकङ पार्कतिर डुल्दैछु साथीहरू, झोला बोकेर है। झोला नबोकी हुँदैन, झोलामा बोक्नु पर्यो, झोला बोकेर हिँड्दैछु। घाम लाग्यो भने के त भन्दाखेरि भरे सुन्तला पनि खाने भनेर बोकिराखेको छु है त। साथीहरू हेर्दै गर्नु होला है त, मेरो भिडियो कस्तो लाग्छ माया पनि गरिदिनु। अब चाहिँ तपाईँको हामी यो हङकङ पार्कभित्र हामी एन्ट्री हुँदैछौँ है गाइजहरू। अघिको चाहिँ हामी भर्खरै जाँचेको थियौँ भने अब चाहिँ हामी एन्ट्री भइसकेको छौँ हङकङ पार्कमा। तपाईँको हेर्नुहुँदैछ अब यहाँ के के छ त भनेर चाहिँ हामीले दृश्य निहाल्नु पर्ने हुन्छ। यो त के मन्दिर हो कि के हो, यो त पुरा भगवान्को फोटोहरू छ त। त्यो चाइनिज मन्दिर होला पक्कै पनि होइन, एक्ज्याक्टली मैले बुझ्न सकिनँ। यो चाहिँ पक्कै हङकङको मन्दिर हुनसक्छ गाइजहरू। त्यही भएर म चाहिँ हिँड्दैछु। मन्दिर रहेछ, मेरी क्रिसमसको सजाएको रहेछ, मेरी क्रिसमस भनेर कस्तो राम्रो है, कस्तो मजाले सजाएको नि। ओ माथि त यस्तो धरामा छ है, धरामा फुलहरू कस्तो मजाले, रेस्टुरेन्ट पनि रहेछ भित्रको पुरा हो। हेर्नु पनि हुन्छ। दिदीहरू अगाडि अगाडि जानुहुँदैछ, दिदीहरू चाहिँ छिट्टो हिँड्नुहुन्छ नि त अलिक। फुलहरू हेर्नु कस्तो मजाको फुलहरू, म चाहिँ हिँड्नै सक्दिनँ, त्यही भएको कारणले म चाहिँ घरि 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 पछ्याउँदै गर्छु। अनि बिचमा चाहिँ फेरि के हुन्छ भन्दा तपाईँको हराउँछु, अनि फेरि फोन गर्छु दिदीलाई, अनि के त भन्दाखेरि भेट्छु। अब यो चाहिँ हङकङ पार्क एडभेन्टेबाट एक्जिट सीबाट निस्केर चाहिँ यता आउनु पर्ने रहेछ। यहाँ स्टलहरू पनि राखेको रहेछ, बजार मिनी मार्केट पनि रहेछ। यसो होइन, यसो घुम्नु आउँदा यसो खिच्ने तपाईँको मान्छेहरू पुरा घुमिसकेर गइसक्यो, हामी चाहिँ भर्खर जाँदैछौँ। यहाँ चाहिँ तपाईँको के रहेछ भन्दाखेरि माछाहरू पनि राखिदिएको रहेछ। हेर्नु बाटोमा फेरि म मर्छु कि होइन, हेर्नु सक्नुहुन्छ। हेर्नु माछाहरू कति धेरै प्रकारको माछाहरू छ।
ऊ पर बात मार्दै।
पार्कमा माछा खाली परेको माछाहरू छ, मनोरञ्जन जङ्गल रहेछ। मान्छेहरू आनन्द लिइराखेको छ, बच्चाहरूदेखि लिएर बुढा वृद्धसम्म सबैजना घुम्न आएको छ, गोरा गोरीदेखि लिएर सबैजना राम्रो छ। भिडियो बनाउँदैछ, फोटो खिच्दैछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। मान्छेहरू पर्खिँदैछ, फोटो खिच्दैछ। म चाहिँ फोटोमा त्यति क्रेजी छैन क्या, म खासै फोटोहरू चाहिँ खिच्ने गर्दिनँ, किन भन्दा मलाई ठिकै लाग्छ फोटोहरू, किन भन्दा म भिडियो चाहिँ बनाउँछु अलिअलि, फोटोहरू चाहिँ ठिकै लाग्छ। किन भन्दाखेरि म त्यस्तो फोटो क्रेजी मान्छे होइन, म मान्छे राम्रो छुइनँ नि त, त्यही भएर। हेर्नु न कस्तो राम्रो फुल फुलेर, यसको बैस लागेको क्या, यो बैस आएर पनि फलेको हेर्नु न, समय अनुसार यस्तो सबै चिज भएको क्या। फुल फुलेछ, सबै घाम तापिराखेको छ, सबैजनाको हातमा मोबाइल छ है। अब यस्तो छ फुल, यस्तो यसको बैस हो क्या यो लालुपाते भन्ने फुलको चाहिँ, जताततै यही, जताततै यही यसकै खेती तपाईँको। यहाँ चाहिँ फेरि यो फुल पनि रोपेको हेर्नु, अर्कै टाइपको फुलहरू। यो पनि फुल है बढी
कमलको फुल भन्छ।
कमलको फुल अरे।
यो त फुल कमलको पक्का फुल त हो।
यो रोपेकै रहेछ दिदी, माछाको बच्चाहरू छ त यहाँ। हजुर, ए माछाको बच्चाहरू फुलहरू रहेछ सजाएको क्या यो सबै यति सानो पोखरीमा यो फुलहरू सजाएको रहेछ।
छैन माछा त यहाँ।
ए मान्छे त कति कति तपाईँको त्यहाँबाट नि उताबाट हिँडिरहेको छ। यो चाहिँ हङकङ पार्कमा हेर्नुहोस्, अहिले त यो सेतो खालको पनि लालुपाते रहेछ। अहिले त ठिकै हुन्छ तपाईँको, राति चाहिँ राम्रो रहेछ, किनभने झिलिमिली बत्ती हुन्छ नि त, तर हामीलाई राति झ्याउ हुन्छ अनि हामी दिउँसो हिँड्नुपर्ने हुन्छ। गाइजहरू यस्तो छ यहाँको वातावरण, यहाँको बाटोघाटो कता कता घुम्नुपर्ने हो थाहा छैन। यही पानीलाई यता र उता बगाएर यतादेखि उता, उतादेखि यता बनाएर चाहिँ फुलको बिरुवाहरू रहेछ यो चाहिँ पुरै। यो फुलहरू हेर्न गमला मात्रै छ, कति चाहिँ भ्यागुताको गहुँ मात्रै त्यस्तो छ मात्रै छ। यो do not make disturb this box. चराहरूलाई चाहिँ चराहरू पनि रहेछ, पानी पानी छ तपाईँको यस्तो छ। माछा यहाँ रहेछ, माछाहरू यहाँनिर हेर्नुहोस् तपाईँको सब घाम ताप्नु निस्केको यो आमामा कालै छ त, साथी साथी भएर बसेको नि हेर्दैछ, कोही खेल्दैछ कि कति बेसी। राम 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 राम। यसलाई के भन्छ, के भन्छ यस्तो धेरै के घाम ताप्नु निस्केको त्यो धेरै रहेछ यता, त्यो धेरै रहेछ। हिँड्दैछ हिँड्दैछ, यही पानीलाई यता र उता घुमाएको रहेछ है। राम्रो छ तर राम्रो छ। यहाँ चाहिँ झर्ना पनि लाग्दो रहेछ नि तपाईँको झरेर। यहाँ भ्यागुताहरू पानो घोप्टो परेको छ सबै, त्यही गाह्रो छ। म चाहिँ अब हिँड्दैछ, म चाहिँ पछाउँदै पछाउँदै हिँड्दैछु नि त, अनि अलिअलि भिडियोहरू पनि बनाउँदैछु। वाउ कस्तो राम्रो यो चाहिँ दाना दाना फलेको, दाना दाना फलेको छ यो के हो, खानेकुरा हो कि के हो के थाहा भएन, यो खानेकुरा हो कि यो के हो, दाना दाना फलेको। वाउ झर्ना गुफा, माथि त कस्तो खतरा खतरा गुफा रहेछ। झर्ना रहेछ, झर्ना छ, कस्तो मजाको झर्ना छ नि त यहाँ गाइसहरू, माथिको झर्ना। आमामामा यो बनाएको नि नेचुरल होइन नि, यो बनाएको हो नि सबै, यो बनाएकोहरू हो नि त। घरको फेदमा जङ्गल जङ्गल, यहाँ भित्र पहाड बनाएर बडीको फोटो खिच्नु हुँदैछ हाम्रो बडी झर्नामा, मेरो बडी हो, झर्ना खोलामा फोटो खिच्दै हुनुहुन्छ। अब म चाहिँ यसरी माथि जानुपर्ने हुन्छ क्या। माथि चाहिँ यस्तो ओडार रहेछ कि ओडार कस्तो हुँदो रहेछ, म जाँदैछु है त ओडारमा। हङकङमा यस्तो ओडार छ होइन, हङकङ पार्क भन्नु सकिँदैन आमामा, यस्तो चाहिँ ढुङ्गा खोपेर बनाएको छ ढुङ्गा चाहिँ। वाउ वाउ होइन, कस्तो दामी त्यो ओडार। यो चाहिँ हो तपाईँको हङकङ पार्क। आमामामा, आमामामा, हेर्नु माथि देख्न सक्नुहुन्छ यस्तो माथिबाट पानी ठुल्ठुलो। डरायो म, डरायो म। माथि पानी झरिरहेको छ पुरै। पार्क छ, यस्तो छ तपाईँको, यस्तो यस्तो छ, यस्तो छ हङकङ पार्क। What the hell, यो माथिबाट पानी झरिरहेको छ पुरै। मान्छेहरूले बोलाउँदा पनि म त तर्सेको नि पुरै हो। फेरि हिँड्दैछु, सबैजना फोटो खिच्दै हुनुहुन्छ अनि हामी चाहिँ हिँड्दैछौँ है त। ल गाइजहरू कस्तो लाग्यो त? राम राम राम, यस्तो जङ्गलमा यस्तो यति जङ्गलमा यस्तो बनाइदिएको क्या ढुङ्गा छ।
नेचुरललाई खोपेर यस्तो मजाको बनाइदिएको। पानी झरेछ त्यो, यही पानीलाई चाहिँ तल युटिलाइज गरेर विभिन्न प्रकारको के के बनाइदिएको छ। जस आँपको रुखहरू रहेछ, यो आँप हो कि के आँप जस्तो छ, के के को रुखहरू पनि छ, त्यहीँ पहाडको छ है। अनि हामी अब जाँदैछौँ उकालै उकालो। तपाईँको फर्स्ट टाइम आएको म चाहिँ एक्ज्याक्टली कस्तो छ भन्ने कुराहरू थाहा छैन। गाइडहरू यहाँ देख्नुहुन्छ ल, यस्तो खोपेर यो पानी त आफै उत्पादन भएको होला दिदी। यहाँ मेरो बडीले के भन्दैछ, यसले भन्दैछ आज जङ्गलको भिडियो दामी आउँदैछ छोरीको भन्नुहुँदैछ। मेरो बडीलाई पनि सबैले माया गरिदिनु होला, लाइक गरिदिनु होला मेरो बडीलाई हेरेर। मेरो भिडियोमा पनि सबैजना
लाइक नगर्ने त हिँडेर पनि काम छैन।
अन्त लाइक गरेन भने त हिँडेर काम छैन भन्नुहुँदैछ। अन्त हाम्रो बडी बिचरा तगडा हुनुहुन्छ, मभन्दा तगडा हुनुहुन्छ हिँड्नुमा, फेरि म चाहिँ सक्दिनँ, सास बढ्छ। अनि हामी हिँड्दैछौँ हिँड्दैछौँ आमा छोरी छोरा भएर उकालो उकालो बाटोमा। अनि म त बेला बेलामा हराइजान्छु हिँड्नु नसकेर, अनि फेरि पर्खिनुहुन्छ। यस्तो छ। अब हामी हिँड्दैछौँ हिँड्दैछौँ, यस्तो रहेछ। म नेचुरल कहाँ छु जस्तै भइरहेछ त, कहाँ छु जस्तै हो। फुलहरू सजाइदिएको रहेछ। के हो नक्कली हाँस दिदी? ए पानी हाँस, नक्कली हाँस। आइसकेको यस्तो खनाइ डस्टबिन
यो पनि गयो यो पनि।
कस्तो मजाले काठको बनाएको डस्टबिन। यति हो कि अरू ठाउँ पनि छ त घुम्ने? यस्तो गल्ली है, एक छेउ पनि घुमेको छैनौँ नि त, आज टन्नै छ घुम्दैछौँ। गाइडहरू हेरिदिनु होला, तपाईँहरूलाई सकेसम्म चाहिँ म राम्रोसँगले देखाउनु खोजिरहेको छु नि त। म त्यति धेरै पर्फेक्टली फोटो त खिच्न सक्दिनँ, त्यही पनि यसो जाने नजाने भिडियोहरू बनाउँदैछु, हेरिदिनु होला। यो चाहिँ एक छेउमा घुमिसक्यौँ हामी। यहाँ रहेछ तपाईँको बेबीहरू लिएर आउँदा चाहिँ हुँदो रहेछ, बच्चाहरू लिएर एकदमै राम्रो रहेछ। यतातिर बच्चा लिएर आउनु होला, किन भन्दा राम्रो छ। यहाँ मुनि कस्तो दामी क्या, धेरै राम्रो रहेछ। फुलहरू फुलेर होइन, चराहरू सबै फोटोसोटो खिच्दैछ। यस्तो दामी छ। तपाईँहरू पनि बच्चाहरू छ भने चाहिँ लिएर आउँदा हुन्छ, यहाँनिर एकदमै राम्रो छ यहाँनिर हङकङ पार्कमा। किन भन्दा चराचुरुङ्गीहरू हेरेर पनि नानीहरूले यसो चित्त बुझाउँछ नि त। अनि बढी यता टोइलेट छ जस्तो छ नि त। यो चाहिँ हङकङ पार्कमा हो। चाहिँ माथि हामी एक साइडतिर घुमिसक्यौँ। हजुर, यो माथिको अन्त स्टाइल होला नि बढी कस्तो खालको घरहरू त नि। यस्तो छ। यो चाहिँ टोइलेट देखाएको छ उ पर होइन, घुम्दैछु। यस्तो टङ्कीको फुलहरू यताबाट पनि आउनु चाहिँ आउँदो रहेछ। जाँदैछ। अब हामी चाहिँ वासरुम जानुपर्ने।
अघि यहाँ तल हेरेको होइन हामी।
हजुर।
हस् त साथीहरू, अब चाहिँ बाँकी भिडियो चाहिँ अर्को भिडियोमा भेटौँला। अहिलेलाई भने चाहिँ बाई बाई, सी you भन्दै यो भिडियो एन्ड गर्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। अर्को भिडियो भन्दा यही भागको अर्को भिडियो चाहिँ अर्को भागमा आउनेछ है त। Bye bye.